सहकारीहरूमा अहिले हामीले 21वटा सहकारी समस्याग्रस्त घोषणा गरिसकेका छौँ, 21वटा। अब देशमा 31,450 भन्ने, 31,300 भन्ने, 32,000 जति भन्ने यस्तो यकिन डाटा पनि आइसकेको छैन। हामी सहकारीले जीवन त यसैमा काम गरेका छौँ, कतिसँग कति सहकारी छन् भनेर डाटा त निकाल्नु पऱ्यो नि। सरकारको मात्रै काम त होइन होला नि यो। हाम्रो तर्फबाट ट्याक्कै यकिन यति हो भनेर दियो भने सरकार त बाध्य भइहाल्छ नि। अब एउटा समस्या अहिले व्यापक रूपमा आइरहेको छ, एउटै मान्छे दुई तिनवटा सहकारीमा हुने, नेतृत्वमा पनि तल पनि छ माथि पनि छ, अनि छोड्दै नछोड्ने, यो प्रवृत्तिले पनि अलिकति समस्या आएको छ भन्ने कुरा आएको छ। मलाई पनि अलिअलि महसुस भएको छ। आफ्नो ठाउँबाट सुधार गरियो भने अरूलाई भन्न पाइन्छ, अनि आफू ठाउँबाट सुधार नगर्ने अरूलाई ठुँगेको ठुँगै गर्ने हो भने त्यो लागु हुँदैन। यो कुरातिर पनि हाम्रो ध्यान जान जरुरत छ। अर्को, हामीले साँच्चै सहकारी व्यवस्थित छन् कि छैनन् भनेर हेर्ने पनि हो। त्यो हेर्ने क्रममा हेरेका पनि छौँ, तर हेर्दा हेर्दै पनि चिप्लिएका छौँ, हेर्दा हेर्दै पनि चिप्लेका छौँ। अनि सरकारसँग डाटा छैन भनेर हामी उफ्रियो भने के होला हाम्रो हालत? यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। हामी यसैको जिम्मा लिएका छौँ र यसैमा काम गरेका छौँ। सरकार त यो मात्रै होइन, अरू विषयमा पनि हेर्छ सरकारले। त्यसकारण यहाँहरूले राम्रो फिडब्याक दिनु हो भने त्यो कामलाई राम्रोसँग लान सकिन्छ, मलाई त्यस्तो लाग्छ है। अझ कतै यी सहकारीहरू अहिले यो हिनामिना गर्नेदेखि लिएर यो समस्या तेर्सिएकोमा हाम्रो पनि ध्यान नगएको हो कि, पुनर्विचार गरेर सोचेर अगाडि बढ्ने हो कि, म त्यतातिर पनि यहाँहरूलाई अलिकति घचघच्याउन चाहन्छु। समयमै हामीले यस्ता सहकारीहरूमा कुरा उठ्ने बित्तिकै हामीले अलिकति व्यवस्थित गरेर त्यसलाई हेर्ने, नियन्त्रण गर्ने अथवा त्यसलाई सम्झाउने, कमी कमजोरी भएकोलाई चाहिँ अलि समयमै ध्यान केन्द्रित गरेर समाधान गर्ने, समाधान हुन नसके सरकारसँग समयमै लबिङ गर्ने गरेको भए यति धेरै जटिलता आउँदैन थियो कि। अब अहिले मलाई लाग्छ धेरै धेरै भए 200 या 250 होला नि समस्या देखिएका सहकारीहरू। अरू त राम्रैसँग चलेका छन्, अरू राम्रो व्यवस्थित रूपले चलेका पनि छन्, तर यिनले गर्दा सबै बदनामी भएका छन्। अनि हामीले यो छुट्याउनु पर्यो नि, हेर यति सहकारीले गलत गरेका रहेछन्, यति सही छन्, ल हेरौँ भनेर हामीले डाटा दियौँ भने अनि यो कुप्रचार गर्नेहरूले प्रचार गर्न सक्छन्? मलाई त्यस्तो लाग्दैन यसरी प्रचार गर्छन् भनेर। हामीले त्यो डाटा निकालौँ त, सही काम गर्ने सहकारीहरू यति छन् र गलत गर्ने यति छन्, नडराइकन, मुलैजा नगरिकन, माया नमानिकन गलत गर्न यतिले गलत गरेका छन् र यति सही रूपले चलेका छन्, ल हेरौँ भनौँ। ल त्यो हेर्नको निम्ति अनुगमन गर्ने व्यवस्था सरकारले गर्छ, ल तपाईँहरूले छुट्याउनुहोस्। यो कुरामा सरकारलाई सहयोग पुर्याउने प्रमुख निकाय भनेको सहकारी महासङ्घ हो। अनि प्रमुख निकायले हामीलाई सरकारलाई कति सपोर्ट गर्यो, कति फिडब्याक गर्यो, त्यसको आधारमा तपाईँहरूका चाहनाहरू कति पुरा हुन्छन् भन्ने कुरा पनि हुन्छ। यहाँ यी अध्यक्षहरूले दुई तिनवटा कुराहरू राख्नुभएको छ। हामीले सहकारी खोलेका छौँ, उद्योग सञ्चालन गरेका छौँ, तर हामीले उद्यमीको प्रमाणपत्र, उत्पत्तिको प्रमाणपत्र पाउन सकेका छैनौँ भन्नुभएको छ एउटा। अर्को, हामीले बजार प्राप्त गर्न सकेका छैनौँ, कालीमाटीले चाहिँ एकलौटी कायम गरेको छ भन्नुभएको छ। म यहाँहरूलाई के अनुरोध गर्छु भने कालीमाटीसँग किन भरोसा गर्नु पर्यो, त्यही ठाउँ किन खोज्नु पर्यो हामीले? यहाँहरूले कतै कुनै पालिकाको कुनै ठाउँमा जग्गा हेर्ने काम गर्नुहोस्, पालिकासँग समन्वय हामीले गर्छौँ। त्यहाँ चाहिँ सहकारीबाट उत्पादित भएका सबै उद्यमीहरूको व्यापार यहाँ हुन्छ भनेर प्रचार गरौँ, त्यहीँबाट सुरुवात गरौँ न, त्यो कालीमाटीलाई च्यालेन्ज गर्ने गरी त्यसरी जाउँ। ल पालिकाहरूमा के कुन कुन पालिकामा त्यस्तो उपयुक्तता देख्नुहुन्छ यहाँहरूले, त्यहाँ लबिङ गर्ने कुरामा म पूर्णता लाग्नेछु, यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को, उद्योग दर्ता गर्ने सन्दर्भमा भर्खरै एउटा विधेयक पनि आएछ उद्योग मन्त्रालयबाट, त्यहाँ हामीले के के कुराहरू राखेका पनि थियौँ। अब त्यो कति छोइएको छ छोइएको छैन छलफलको विषय बाँकी नै छ। अब यदि छोइएको रहन्छ भने लबिङ गर्ने कुराहरू हो, नभए मैले त अर्को कोणबाट पनि कुरो उठाएको छु। सहकारी मन्त्रालय हाम्रो अन्तर्गत भएको हुनाले कि उद्योगले दर्ता गर्नु पर्यो कि भने हाम्रो मन्त्रालयले हाम्रा सहकारले उत्पादन गरेका, उत्पत्ति गरेका, खोलेका उद्योगहरूलाई हामी अगाडि बढाउने गरी अब हामीलाई अधिकार दिनु पर्यो भनेर मैले प्रश्न पनि राखिसकेको छु त्यो कुरो नराखे होइन। तर त्यसलाई व्यवहारमा ल्याउन कानुनी रूप दिन त समय लाग्छ लाग्नलाई, तर पनि कुरो उठान भएको छ। यहाँहरू त्यसरी पनि बुझिदिनु होला। अर्को चाहिँ यहाँ आई स्थिरीकरण कोषको पनि कुरो आएको थियो। हिजो नेप्सुनको साथीहरू पनि म उठा जानुभएको थियो, त्यसलाई चाहिँ हजुरले हेरेर स्वीकृत गरिदिनु पर्यो भन्न जानुभएको थियो। तपाईँ कहाँ आउँदैछ भन्नुभएको थियो, म कहाँ आइपुगेको त छैन, मैले भने छिट्टै आउँछ भन्नुभएको थियो। ठिक छ, त्यसले के के गर्ने हो, अहिलेको जस्तै फेरि त्यो गर्ने क्रममा यस्तै बिग्रियो भने त के अर्थ भयो र? त्यसो भएर त्यसलाई परिचालन गर्ने विधि के हो, त्यो परिपक्व विधि के हो, त्यो लिएर आउनुहोस्, हामी अगाडि बढाउँछौँ, मैले हिजो भनेको छु। अर्को अहिले प्रवर्धन कोषको कुरो पनि अलिअलि कता कताबाट आएको छ। म भन्छु यहाँहरूलाई, आफूलाई आवश्यक पर्दा चाहियो भने नआउँदा नउठाऊ है भन्ने कुराले पनि के गर्छ, यहाँनिर पनि ध्यान दिनुपर्छ है हामी सहकारी सञ्चालकहरूले। आखिरी त्यो उठाउने कुरो नरोक्यो भए त धेरै नै हुन्थ्यो, हामीले त्यो प्रबन्धन कोष परिचालन गर्दा त धेरै परिचालन गर्न पाउँथ्यौँ होला नि। अब यसले बाहिर बाहिर म त भर्खर आएको छु, बाहिर चाहिँ के छ भने यही सहकारले रोकेर यस्तो भएको भन्ने भएको छ। यतातिर पनि यहाँहरूको ध्यान जान जरुरत छ। त्यो प्रवर्धन कोषको बारेमा छलफल भएको छ। एउटा पहिला अलिकति नीतिगत रूपमा बाजिएको हुनाले अहिले एउटा समिति पनि बनाइसकिएको छ मन्त्रालयमा, छलफल अगाडि बढेको छ। त्यो ड्राफ्टलाई हेर्ने काम भइरहेको छ, छिट्टै हामी त्यो अगाडि ल्याउनेवाला छौँ। तपाईँहरूले के तिन चारवटा कुरा राख्नुभएको रहेछ, 25% सरकारलाई, 50% सहकारीलाई, अरू के के भन्नुभएको छ होइन, ती पनि हेर्नै बाँकी छ। त्यो हेरेर अनि के व्यवहारिक हुन्छ तपाईँहरूसँगै बसेर निर्णय गरौँला नि, पहिला त विधि त बनाउनु पर्यो। त्यतातिर पनि यहाँहरूको सहयोग हुन जरुरत छ भन्ने कुरा मैले राख्न चाहन्छु। र अर्को कुरो, हामीमा पहिला कुरो हाम्रो सहकारीमा भावनात्मक एकता कायम हुनु पर्यो। एकले अर्काको कुरो विरोध गर्न थाल्यो भने कहिले पनि सफलता हासिल गर्न सकिन्न। कतै कतै त्यो पनि भित्रभित्र चल्छ कि मलाई अनुभूति भएको। हामीले त्यसलाई व्यवस्थित गर्नको निम्ति हामी भावनात्मक एकता कायम गरेर जान जरुरत छ। सबैले उद्देश्य पुरा गर्ने भावनाबाट लागियो भने ती काम हुन सक्छ। सबैले मेरो निम्ति मैले गर्ने मलाई गर्ने भनियो भने त्यो हुँदैन। ल, सबैले वचनबद्धताका साथ अगाडि बढौँ, यो समस्या हल हुन्छ। सहकारीको समस्या पनि हल हुन्छ, अहिले देखिएका समस्याहरू पनि हल हुन्छ। हामीले भर्खरै तपाईँहरूकै भनाइ, तपाईँहरूकै सुझाव अनुसार हामीले अब सहकारीभित्र यसलाई व्यवस्थित गर्नको निम्ति एउटा एसटिआई अथवा प्राधिकरण बनाउने भनेर अब अर्थबाट सहमति मागेका छौँ। सायद मैले सुनेको छु, अर्थमन्त्रीजीले मलाई भन्दै हुनुहुन्थ्यो, म आजै पठाउँछु भन्नुहुन्थ्यो, हिजो पठाउनु कि पठाउनु भने के भएको छ। अर्को न्यायाधिकरणको प्रक्रिया थालेका छौँ, हामीले सहमति ल्याएर त्यसलाई यता कानुनतिर पठाएको अवस्था पनि छ। अर्को ऋण तथा बचत सुरक्षण कोष पनि खडा गर्ने भनेकै छौँ, त्यसको निम्ति बजेटै छुट्याएका छौँ, प्रक्रिया थालनी गरेका छौँ। त्यसलाई सहजतातिर ढाल्नको निम्ति, छिटो छरितो गर्नको निम्ति यहाँहरूको पनि योगदान रहन्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। हामी सबैको जोडबल एउटै भयो भने हाम्रा उद्देश्य पुरा गर्न छिटो छरितो पनि हुन्छ, सहज पनि हुन्छ। मैले यहाँहरूलाई यही विश्वास गर्न चाहेँ। र यी सबै कुराहरू गर्नको निम्ति नमिलेका कुराहरू यी अहिले भने हामीले उत्पत्तिको प्रमाणपत्र लिन, सहकारीको ब्रान्ड को अनुमति लिन, यी सबै कुराहरू हामीले विधि नीतिभित्रै पारेर जान सक्यौँ भने यसलाई सहज रूपले हल गर्न सकिन्छ र हामीले सञ्चालन गरेका उद्योगहरूलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय रूपमा बिक्री वितरण गर्ने पनि गर्न सकिन्छ। तर सहकारी स्थापनाको उद्देश्य लक्ष्य अनुसार सहकारीहरू चल्नै पर्छ। अहिले केही केही सहकारीहरूले त्यो उद्देश्य विपरीत बिजनेस, व्यापार, आफ्नो व्यक्तिगत लाभको आधारमा चलेको हुनाले यी समस्याहरू आएका छन्। त्यसलाई यहाँहरूले खोजी गर्ने, पहिचान गर्ने काममा पनि सहयोग पुर्याउनुहुनेछ। र मैले धेरै कुरा नगरिकन यी सबै कुराहरूमा मन्त्रालयको तर्फबाट र तपाईहरूले आशा गरेको मन्त्रीको तर्फबाट व्यवहारिक रूपमा तपाईहरूका समस्याहरू हल गर्नको निम्ति कहाँ कस्तो किसिमको प्रयत्न गर्नुपर्छ, कुन बाटो हिँड्दा सहज हुन्छ र कसरी छिटो समाधान गरेर तपाईहरूले आफ्नो उत्पादन, आफ्नो यो उद्देश्य पुरा गर्न सक्नुहुन्छ र लाभ प्राप्ति गर्न सक्नुहुन्छ, त्यस काममा, त्यस बाटोमा हिँड्नको निम्ति सरकार र म मन्त्रीको हैसियतले मन्त्री तत्पर छौँ भन्ने कुराहरू राख्न चाहन्छु र तपाईँहरूलाई विश्वास गराउन दिलाउन चाहन्छु। यसको साथसाथै यो तपाईँहरूको 3 दिने कार्यक्रम अति भव्य र सफलताका साथ सम्पन्न होस् र यसले भोलिका दिनमा परिणाम हासिल गर्न सकोस् र राखेका उद्देश्य पुरा हुन सकोस् भन्ने पनि कामनाका साथ मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद।